ए अँ, उता फर्कियो त्यो।
फर्किन मार्दिनँ। यो मिना कुमारी हो, यो चुन्नु हो, यो मुन्नु हो।
मिना कुमारी यसको नाम, चुन्नु त्यो, अँ मुन्नु यो। तपाईँ चाहिँ
म अब यसको गोठाला।
अब फर्सी धेरै फलाइयो क्या यसपालि?
रमाइलो स्थानमा चिटिक्क परेका घरहरूले भरिएको यो माझकटेरी गाउँ स्याङ्जाको एउटा पुरानो बस्ती। पुरानो गाउँ, पुरानो कथाहरू, आज सुन्दा रोचक लाग्ने ती विगतहरू।
यो मुखिया चाहिँ छोड्नुहोस्, तपाईँहरूलाई फापे छैन भनेर चाहिँ पछि छोडेको रहेछ।
सबै मायासित हामी बस्छौँ, मिलिजुली गरेर बस्छौँ।
मिलिजुली बस्नुहुन्छ गाउँवासीहरू।
हजुर, यहाँ फेरि थर बाहुन पऱ्यो, फेरि हामी गुरुङ पऱ्यो फेरि एकदम।
नमस्कार। ए बाहुन गुरुङ मिलेर बसिन्छ। गाउँ साह्रो रमाइलो हुँदैछ यहाँनिर, एकदमै सरिँदै राम्रो हृदय भएको स्थानीयहरू, रेला हाँसी मजाक गर्ने। झापाली र स्याङ्जालीको कथा छ नि पहिलेको त होइन? म झापाली परेँ, तपाईँ स्याङ्जाली पर्नुभयो। यता गाउँमा यो चाहिँ गाउँ छिर्ने भर्याङहरू यस्तो हुन्छ, काठ के अरे काठ भन्न आउँदो रहेछ, ढुङ्गै ढुङ्गामा टेकेर। ल अह यहाँ अर्को सुन्दर घर पुग्यो हामी फेरि। यो घर मैले अघिदेखि देखाउन खोजेको, फुलहरू कस्तो मजाले फुल, यो हेर्दाखेरि चाहिँ कृत्रिम जस्तो लाग्ने, तर यो सम्पूर्णतया प्राकृतिक फुलहरूले चाहिँ सिँगारिएको घर। एउटा विशेष कार्यक्रम हुँदैछ पञ्चे बाजाको, यो गुरुङ बस्तीको एउटा परम्परागत कार्यक्रम नै हो, रोदी चाहिँ नभनौँ।
आजको यात्रामा स्याङ्जाको सुन्दर माझु गाउँ घुम्ने, रमाइलो बस्ती, रोचक इतिहास र पुरानो परम्परामा रम्ने। यात्रा सुरु गर्दैछौँ हाम्रो सुन्दर पर्यटकीय नगरी पोखराबाट। यात्राकै क्रममा स्याङ्जाको प्रसिद्ध भालु पहाड पुग्नेछौँ र यसको रोचक कथा किंवदन्ती सुन्नेछौँ पनि।
भालुपहाड भएको भन्ने चलन छ। यो त्यति बेला 2021 सालमा यो सिद्धार्थ राजमार्ग बन्ने सिलसिलामा यो खण्ड छुट्याउन धेरै गाह्रो भएको भन्ने हामीले पढिएको सुनिएको हो।
यो माझु भन्ज्याङ चाहिँ अति सुन्दर स्थान लाग्यो मलाई, किनभने यो डाँडाको यस्तो धुरीमा छौँ हामी जहाँबाट चाहिँ वरिपरि को दृश्य देख्न सकिन्छ। दुईतर्फ त गहिराई छ यहाँनिर, त्यही कारणले यतातर्फ उत्तरतर्फ चाहिँ हामीले कति सुन्दर हिम श्रृङ्खलाहरूको दृश्य देख्न सक्छौँ भने।
नेपालकै सुन्दर नगरी पोखराबाट नमस्कार। म सचिन नेउपाने र यहाँहरू हेर्नुहुँदैछ पूर्वी ब्लुज युट्युब च्यानल। हिउँदको चिसो दिनमा खुलेको पोखरा निकै सुन्दर देखिँदैछ आज।
अहिले हामी छौँ नेपालकै सुन्दर मध्येको एक नगरी पोखरामा। पोखरा आज मौसम एकदमै धेरै सफा भएको अवस्था पनि छ र यहाँबाट वरिपरि हामीले हिमाल सहर एकसाथ देख्न सकेको अवस्था छ। पोखराको सान फेवाताल केही अगाडि हामी यहाँ देख्न सक्छौँ। अब हाम्रो यात्रा यहाँबाट सुरु हुँदैछ। हामी जाँदैछौँ स्याङ्जातर्फ। स्याङ्जाको साह्रै सुन्दर स्थान को चाहिँ यात्रा रहनेछ। आज हामी त्यस्तै मध्येको एउटा रोचक गाउँ गुरुङको जनजीवन अनि त्यहाँनिर चाहिँ रहनसहन साथसाथै त्यहाँको चाहिँ मौलिक चाहिँ कार्यक्रमहरू जुन साङ्गीतिक कार्यक्रम हुन्छ, अब अहिलेको परिमार्जित रोदी लगायतको चाहिँ दृश्यहरू समेट्ने तयारी गर्दै यो सुन्दर बाटो सिद्धार्थ राजमार्ग भएर हामी अगाडि बढ्दैछौँ यो पोखरा सहरबाट।
हामी पोखराबाट अघि बढ्यौँ यो सिद्धार्थ राजमार्ग भएर। पोखराबाट स्याङ्जा पाल्पा हुँदै यसले बुटवल झार्छ, तर आज हामी स्याङ्जासम्म मात्र पुग्छौँ। पोखराको छोरेपाटन सकिएपछि एकाएक सहरी चलपल घट्यो। पोखरा उपत्यकाको दक्षिणतर्फको ढलान चढ्दैछौँ हामी। यही सिद्धार्थ राजमार्ग नछोडिकन अघि जान्छौँ नागडाँडासम्म। वास्तवमा यो राजमार्ग पोखराबाट रूपन्देहीको सुनौली नाकासम्म पुग्छ। भारतीय नाकाबाट नेपालको सबैभन्दा धेरै पर्यटकीय महत्त्व बोकेको सहर पोखरा जोड्ने यो महत्त्वपूर्ण राजमार्ग हो। यो मार्गलाई धेरै भारतीय पर्यटकले प्रयोग गर्छन्। नाकाबाट 181 किलोमिटर छ पोखरासम्म। पोखराबाट धेरै भारतीय पर्यटक मुक्तिनाथ मुस्ताङ दर्शन गर्न पुग्छन्। सिद्धार्थ राजमार्गको गुणस्तर पनि राम्रो देखिन्छ हाल त यता। बाटो केही साँघुरो अनुभव हुन्छ, चौडाइ कम छ र घुमाउदार मोड छन्। चारपाङ्ग्रे र मोटरसाइकल द्रुत गतिमा हुइकिन्छन्। होस गरेर सवारी चलाउनुपर्छ यता। सडकको गुणस्तर राम्रो, कुनै खाल्डाखुल्डीसम्म पनि देखिँदैन अहिले। सडक छेउछाउ साना तर चिटिक्क परेका घरहरू देखिन्छन्, परम्परागत शैलीका घरहरू। सडकको चौडाइ निकै कम, चाक्लो छैन सडक। विशेष गरी मोटरसाइकलहरू बिजोड दौडिन्छन्। ओभरटेक गर्न धेरै कुर्नुपर्छ, सजग भएर सवारी चलाउनै पर्छ यस्तोमा।
ल, हामीले पोखरालाई पछि छाडिसक्यौँ। पर खाल्डोको त्यो ठुलो सहर हो पोखरा। साँच्चै खाल्डोमै देखिन्छ पोखरा। पोखरा कसरी उपत्यका हो यहाँबाट सहजै अनुमान गर्न सकिन्छ। सडकको मोड यस्तो छ, निकै मजाले फन्का मारी मारी बढेको छ सिद्धार्थ राजमार्ग। पोखराबाट यता बढेपछि खासै ठुलो गाउँ बस्ती देखिएको छैन अहिलेसम्म। सडक किनारमै केही घरहरू त हुन्छन्, तर धेरै त जङ्गलको भेग छ। पहाडमा मानवीय बस्ती असाध्यै कम छ। यो पोखराको कुम्दीकोटतर्फको डाँडा, यहाँ ठुलो शिवमूर्ति र केही तल शान्ति स्तूपा छ। यता डाँडाको दक्षिणी ढलानमा भने ठुलो गाउँ बस्ती देखिन्छ। पोखराको विशेषता भनेको हिमाली श्रृङ्खलाको मनोरम दृश्य। आज सफा मौसममा मजाले हिमाल देखिँदैछ। अन्नपूर्ण र माछापुच्छ्रे असाध्यै मनमोहक देखिँदैछ। हामी हाल कास्की जिल्लामै छौँ। पोखराबाट उचाइ लिएर माथि आइसक्यौँ, अझ उचाइ चढिँदैछ। अब चाहिँ यहीँ अघि कतैबाट हामी स्याङ्जा जिल्ला प्रवेश गर्नेछौँ। ल, यो स्थान हो कुबिन्डे। यहाँ एउटा प्रवेशद्वार देखिँदैछ। यहाँबाट कास्कीको यात्रा सकिएर अब स्याङ्जा छिर्यौँ हामी। स्याङ्जाको फेदीखोला गाउँपालिका प्रवेश गरियो। कुबिन्डेमा सानो बजार क्षेत्र छ, केही किराना पसल, होटल र सानो गाउँ। ल, यसभन्दा अघि छ भालु पहाड। स्याङ्जाको प्रसिद्ध भालु पहाड एकैछिन हेरेरै अघि बढौँ है त। अग्रभाग त्रिभुजाकार भएको, तर उचाइबाट हेर्दा भालु सुते झैँ देखिने ठुलो भिरको मध्यबाट राजमार्ग खोलिएर लगिएको। डाँडाको जुरो निकै परसम्म फैलिएको, हेर्दा पनि अजङ्गै देखिन्छ यो भालु पहाड। भालु पहाडकै फेदबाट गोलो चक्र लगाएर बगेको छ सेती खोला। यो पोखराको सेती नदी चाहिँ होइन है, यो सानो खोला हो जसले गहिराइमा फन्का लगाएर एउटा टापु झैँ भाग बिचमा छोडेको देखिन्छ। हामीले त्यो टापुमा जाने झोलुङ्गे पुल देख्यौँ र त्यतै अघि बढ्यौँ। हेरौँ त्यो स्थानबाट के कस्तो दृश्य देख्न सकिन्छ। यो अर्ध टापुमा भालुकै प्रतिमा रहेछ। भालु पहाडको विशेषता झल्काउने सानो उद्यानरूपी स्थान रहेछ यहाँ। पर्यटकका निम्ति टहरा, शौचालय र थोरै क्षेत्रमा घुम्ने उपयुक्त स्थान यो। झोलुङ्गे पुलबाट वारपार तर्न रुचाउँछन् पर्यटक। चहलपहल राम्रै रहेछ यो टापुमा पर्यटकको।
भनाइअनुसार चाहिँ कोही कोहीले चाहिँ यहाँ भालुहरू पाइन्थ्यो पहिला पहिला, पहाडतिर पाइने भालु, त्यही भएर भालु पहाड भनिन्छन् भन्ने चलन छ। नत्र कोही कोही बुढापाकाहरूले माथि अर्को त्योभन्दा उचाइको पहाडबाट हेर्दाखेरि भालु बसेको जस्तो ठ्याक्क आकृति देखिने भएको हुँदा भालु पहाड भएको भन्ने चलन छ। यो त्यति बेला 2021 सालमा यो सिद्धार्थ राजमार्ग बन्ने सिलसिलामा यो खण्ड छुट्याउन धेरै गाह्रो भएको भन्ने हामीले पढिएको सुनिएको हो। त्यति बेला धेरै कामदारहरू घाइते भएका, हताहत भएको भन्ने पनि हामीले सुनिएको हो। यो खण्ड फुटाउन धेरै मेहनत गर्नु परेको भन्ने पनि हामीले सुनिएको हो। यो चाहिँ भालु पहाड सबै नेपालभरि प्रचलित, अब विदेशमा भएका नेपालीहरूले पनि एकदमै सोधीखोजी गर्ने हुँदाखेरि यो चाहिँ ठ्याक्कै यो भालु पहाड ठुलो भिड छ। माथि त्यस्तो वनजङ्गल केही पनि छैन, यो पुरै चट्टानी पहाड हो। अनि यो सिद्धार्थ राजमार्ग चाहिँ यो भालु पहाडको ठ्याक्क मध्य भागबाट गएको छ। अनि हामी देख्न सक्छौँ यहाँ एउटा नदी छ, त्यो नदीले चाहिँ यो सानो भालु पहाडभन्दा मुनिको सानो एउटा टापुलाई घुमेर ठ्याक्क आइल्यान्ड जस्तो छ। र यहाँ चाहिँ आन्तरिक पर्यटनको धेरै सम्भावना भएको ठाउँ हो। यहाँ उद्यान अथवा पार्क बनाइयो भने मान्छेहरूको आवत जावत बढ्ने, यहाँ भ्रमण गर्ने मान्छेहरूको सङ्ख्या बढ्ने देखिन्छ। अहिले चाहिँ यो टापुलाई चाहिँ सिद्धार्थ राजमार्गबाट झोलुङ्गे पुलले जोडेको छ। हामी त्यहाँबाट 5-7 मिनटमा आउन सकिन्छ यहाँ।
भालु पहाडलाई धेरै पहिलेदेखि भालु पहरा भनिँदै आएको रहेछ। यो पहाडी भेगका कुनामा र गुफाहरूमा काठे भालुहरू प्रशस्त पाइने गर्थ्यो रे। यसै पनि उचाइबाट हेर्दा यो पहाडको आकृति भालु जस्तै देखिन्छ पनि, त्यही कारणले यसलाई भालु पहरा भन्न सुरु गरिएको रहेछ।
पछि 2017 सालमा जब यो सिद्धार्थ राजमार्गको निर्माण हुन थाल्यो, ठुला विस्फोट र मानवीय चहलपहलले ती भालुहरू विस्थापित भए। बाटो बनाउन आएका भारतीयले यो स्थानलाई भालु पहाड भनी सम्बोधन गर्न थाले। यसरी भालु पहराले भालु पहाडको नाम पायो। ल, भालु पहाड छिचोल्दै हामी अघि बढ्यौँ। जति डरलाग्दो छ यो भिर, सडकबाट यात्रा गर्दै गर्दा चाहिँ त्यस्तो महसुस हुँदैन। भालु पहाडको भित्ता ठुलो चट्टान हो। चट्टान फोटेर राजमार्ग बनाइएको। धेरै मेहनत त्यो बखत। अहिलेको तुलनामा कम प्रविधि प्रयोग हुन्थ्यो राजमार्ग बनाउन, तर राम्रो भौगोलिक अध्ययन गरेर सार्थक रूपमा, व्यावहारिक रूपमा राजमार्गको परिकल्पना गरिन्थ्यो। त्यो बखतको राजमार्ग हालसम्म कति प्रभावकारी छ यो।
ल, हामी पोखराबाट सिधै यो सिद्धार्थ राजमार्गलाई नै प्रयोग गर्दै यो नौडाँडा भन्ने स्थानमा आइपुग्यौँ। नौडाँडामा चाहिँ यहाँ अगाडि हामी अन्धा अन्धीको चाहिँ शालिग देख्न सक्छौँ। वास्तवमा श्रवण कुमार र उहाँको चाहिँ आँखा देख्न नसक्ने बुवा आमा र श्रवण कुमारले चाहिँ उहाँलाई चाहिँ ढाकरमा दुईतर्फ बोकेर हिँड्दै गरेको प्रतिमा यहाँ पछाडि देख्न सकिन्छ नौडाँडामा। यसको पनि एउटा चाहिँ कारण छ, किनभने जुन ठाउँमा चाहिँ राजा दशरथद्वारा चाहिँ श्रवण कुमारको भुलवश चाहिँ हत्या भएको थियो बाण हानेर, त्यो ठाउँ जाने चाहिँ बाटो यहाँबाट छुट्छ। पहिले हामी त्यहाँ पुगेका थियौँ, त्यसलाई अन्धा अन्धी नै भनिन्छ, जुन चाहिँ यो आँधी खोलाको चाहिँ मुहान पनि हो। र यहाँबाट चाहिँ अब हाम्रो यात्रामा हामी अगाडि जाँदैनौँ। हुन त 9-10 किलोमिटर अगाडि स्याङ्जा सदरमुकाम पुतली बजार अवस्थित छ, तर यो बुटवलतर्फ जाने सिद्धार्थ राजमार्ग छोडेर अब हामी नौडाँडाबाट भित्र छिर्छौँ। हाम्रो आजको चाहिँ गन्तव्य भनेको चाहिँ माझु गाउँ। हामी माझु भन्ज्याङ कटेर माझकटेरी माझु गाउँ चाहिँ एकदमै सुन्दर स्थान छ। त्यहाँ गाउँले परिवेश अनि केही परम्पराहरू, पुराना चाहिँ लोकबाजाहरूको सङ्गीतहरू र त्यो गाउँको इतिहास र जनजीवन पनि बुझ्ने लक्ष्यका साथ अब यहाँबाट हामी भित्रतर्फ छिर्दैछौँ।
नागडाँडा यो क्षेत्रको प्रचलित र व्यस्त बजारी क्षेत्र हो। यहाँ खाना खाजा खाने होटल प्रशस्त छन्। यहाँको विशेष खाजा चाहिँ यस्तो सेलरोटी। नागडाँडाको सेलरोटीको स्वाद विशेष मानिन्छ पनि। ल, नागडाँडाबाट हामीले सिद्धार्थ राजमार्ग छोड्यौँ र यता पश्चिमतर्फको सडक लियौँ। यता पनि गजब कालोपत्रे मार्ग नै गएको छ। स्याङ्जाको ठुलो जनसङ्ख्या भएको क्षेत्र छ यहाँभित्र। नागढुङ्गाबाट निकै ओह्रालो झरेर हामी बेसीमै आइपुग्यौँ। खोलानाला भएको हरियाली बेसीको स्थान, चिटिक्क परेका घरहरूले बेसीको सुन्दरता बढाएको छ। ल, यो ऐको प्रवेशद्वारले हामीलाई आँधी खोला गाउँपालिकामा स्वागत गर्दैछ।
सेती दोभान यो हामी चाहिँ अब आँधी खोला गाउँपालिका पनि प्रवेश गऱ्यौँ यहाँबाट। अघिको जुन हामीले त्यो गोल खोला घुमेको थियो त्यसको नाम चाहिँ सेती खोला नै रहेछ, त्यो घुमेको भालु पहाडको।
यो सेती दोभान भन्ने स्थानबाट हामीले देब्रेतर्फको सडक लियौँ। यहाँबाट दुवैतर्फ कालोपत्रे गएको छ। यताको बाटो चाहिँ झुक्किन सकिने रहेछ। सेती दोभानले ठुलै बजारको रूप लिइसकेको देखिन्छ। ठुल्ठुला कङ्क्रिटका घर संरचना निर्माण भइसकेको देखिन्छन् यता। यही बजारको बीच गल्ली जसरी छिरेको छ सडक। निकै मजाको मोडहरू छन्, घुम्दै निस्कँदै बढ्दै। घाम पश्चिमतर्फ ढल्कँदैछ। हामी त्यसलाई पछ्याउँदै बढिरहेको आभास हुन्छ। अब यो सेती दोभान पुल तर्नुपर्ने हुन्छ हामीले। सेती दोभान, दोभान भन्नाले सायद आँधी खोला र सेती खोलाको दोभान क्षेत्र हुनुपर्छ यो। यो सेती दोभान पुल पारी लगत्तै अर्को बजार क्षेत्र देखिँदैछ। यो ऐको बजारलाई चाहिँ ढाडखेत भनिन्छ। कति सुन्दर कोही दिन रहेछ यहाँ। बोर्द्रुम खोला भन्ने ठाउँ हो यो। अघि छोपिएको हिमाल क्रमशः देखिँदै गयो, फेरि उचाइ चढेपछि।
सेती दोभानबाट क्रमशः उचाइ चढिँदैछ। गजब कालोपत्रे सडक छ यता। सिरुबारीसम्म नै कालोपत्रे पुगिसकेको छ हाल। पहिले कच्ची सडक पनि नहुँदा स्याङ्जाको यो माथिको भेगका मानिसहरू धेरै उकालो ओह्रालो गरेर सदरमुकाम स्याङ्जा बजार जाने गर्थे। हाल त कालोपत्रे छ। निकै गुणस्तरीय र सजिलो बाटो छ यता। गाउँमा यस्तो सडक बनाउने या पहल गर्ने जो कोही हुनुहुन्छ उहाँप्रति नमन छ। हामी बेजाङ भन्ने गाउँ पार गर्दैछौँ। यो भेगमा साह्रै सुन्दर बस्तीहरू देखिन्छन्। आजको हाम्रो गन्तव्य माझु या माझकटेरी गाउँ पनि साह्रै सुन्दर छ रे त्यहाँ। हामी त्यहाँ पुग्न आतुर छौँ। हामी नागडाँडाबाट निरन्तर आउँदा आधा घन्टा जसोमा यो भन्ज्याङ आइपुग्यौँ। यहाँ माथि उद्यानरूपी स्थान छ। एकछिन अब यहाँ रोकिएर दृश्यहरूको मजा लिएर अघि बढ्नु पर्ला। निकै उत्कृष्ट दृश्य देख्न पाइन्छ रे यो माझु भन्ज्याङबाट। पर्यटकका गाडी रोकेर यहाँबाट दृश्यको आनन्द लिँदैछन् पनि। ल, यो हो माझु भन्ज्याङ। उत्तरमा स्पष्ट हिमाली श्रृङ्खलाहरू वरदेखि परसम्मै देख्न सकिने निकै रमाइलो स्थान आइपुग्यो एकैचोटि। भन्ज्याङ भनेको यस्तो दुईवटा डाँडाहरूको सङ्गम हो। दुईवटा डाँडाबीचको केही गहिरो भूभाग, दुई डाँडा जोडिएको ठाउँ या डाँडाहरू खप्टिएको स्थान।
हामी तल सेदी दोभानसम्म चाहिँ माथि नागडाँडाबाट ओह्रालो झरेको, त्यस पछाडि फेरि हामी अत्याधिक उचाइमा आयौँ। समुद्री सतहबाट हामी 1850 मिटरको उचाइमा छौँ र यो स्थानलाई भनिन्छ माझु भन्ज्याङ। यो माझु भन्ज्याङ चाहिँ अति सुन्दर स्थान लाग्यो मलाई, किनभने यो डाँडाको यस्तो धुरीमा छौँ हामी जहाँबाट चाहिँ वरिपरि को दृश्य देख्न सकिन्छ। दुईतर्फ त गहिराई छ यहाँनिर, त्यही कारणले यतातर्फ उत्तरतर्फ चाहिँ हामीले कति सुन्दर हिम श्रृङ्खलाहरूको दृश्य देख्न सक्छौँ भने यतापट्टि चाहिँ डाँडाका तहहरू अनगिन्ती छन् यहाँनिर, कति हो कति धेरै परसम्म हामी चाहिँ यदि चिन्ने हो भने त सबै डाँडाहरूलाई यो यो भनेर आकलन गर्न सक्ने अवस्था पनि छ। र यो माझु भन्ज्याङमा चाहिँ हामीले देखिराख्दाखेरि अहिले एउटा पार्क उद्यानको रूप यसले लिइसकेको छ। घुम्नलाई अति धेरै मनोमोहक स्थान। अब यहाँदेखि अगाडि त हामी सुन्दर गाउँहरू जाँदैछौँ, त्यो गाउँ भ्रमण गर्न जाने पर्यटकहरू एकपटक टक्क रोकिएर यहाँनिर वरिपरिको दृश्यहरूमा रमाएर फोटो खिच्ने, अनि यहाँदेखि टाढा टाढा विशेष गरी मलाई त अहिले उत्तरतर्फको दृश्य चाहिँ ज्यादै मनोमोहक लागिरहेको अवस्था छ। यहाँनिर चिन्न सक्नेले त धेरै हिमालका श्रृङ्खलाहरूलाई छुट्याउन सकिन्छ होला सायद। अब मैले यसै भन्दाखेरि चाहिँ पूर्वमा गणेश हिमाल स्पष्ट देखिएको छ र त्यो सम्पूर्ण रेन्ज हुँदै यो अन्नपूर्ण रेन्ज अनि यता धवलागिरी, बिचमा चाहिँ शिर उठाएर बसेको माछापुच्छ्रे, त्यसै गरी अन्तिममा चाहिँ यतापट्टि धवलागिरी, धवलागिरीदेखि पश्चिमका गुर्जा हिमालहरू, बागलुङदेखि माथिका हिमालहरूसम्म पनि हामीले देख्न सक्ने अवस्था छ। अब यसलाई त मुखले बयान गर्न चाहिँ सकिँदैन किमार्थ पनि, किनभने यो त आएर स्वत आफैले चाहिँ यहाँ भ्रमण गरियो भने पक्का पनि तपाईँहरूको भ्रमण सार्थक रहनेछ। त्यति सुन्दर ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। पहिले पनि स्याङ्जाको यात्रा त धेरै गरियो, तर यति सुन्दर स्थान चाहिँ आउन छुटाएको रहेछु कि त भन्ने चाहिँ एउटा भान भइरहेछ यहाँबाट। र हामीले देखेको भालु पहाड अघि अहिले चाहिँ त्यसको चाहिँ अघि हामी चाहिँ भालुको मुखतर्फ थियौँ भने अहिले चाहिँ ढाडै देख्न सक्छौँ यो माथि, र त्यसैको शिरमा बसेको स्याङ्जा नुवाकोटको पनि हामी यहाँबाट दृश्य देख्न सक्छौँ। वरिपरि पोखरासम्मको चाहिँ पहाडहरू चाहिँ आकलन गर्न सकिन्छ र हिमालसम्मको दृश्य हेर्नको लागि चाहिँ यो माझु भन्ज्याङ चाहिँ अति उपयुक्त स्थलको रूपमा म लिन्छु। र साथसाथै यहाँ माथि चाहिँ हामी एउटा ठाँटी देख्न सक्छौँ, जुन चाहिँ माझकटेरी आमा समूहले बनाउनु भएको ठाँटी। अब वास्तवमा त्यो धेरै महत्त्वपूर्ण स्थान पनि रहेछ, किनभने अब यो सडक त पछि बनियो, धेरै पहिले चाहिँ ओहोरदोहोर गर्ने बाटोहरूमा चाहिँ घाँस दाउरा गर्दाखेरि अनि स्याङ्जा पोखरा चाहिँ आवत जावत गर्दाखेरि त बस्ने स्थल चाहिन्थ्यो, अनि यात्रु विश्रामालयको रूपमा चाहिँ त्यो ठाँटी पुरानो यद्यपि महत्त्वपूर्ण, अहिले त अब जमाना फेरियो, प्रविधि फेरिए, तर पनि त्यो ठाँटीप्रति स्थानीयहरूको चाहिँ एउटा सम्मान या भन्ने त्यसको स्मृति चाहिँ अझै पनि रहेछ। कति माया गर्नुहुँदो रहेछ उहाँहरूले। र यो स्थानको विषयमा थप जानकारी लिन्छौँ। पहिले त यो एउटा नाङ्गो डाँडा मात्रै थियो अरे, त्यो विषयमा चाहिँ यहाँको जानकारहरूसँग हामी थप जानकारी लिनेछौँ। अब
डाँडाको एकातर्फ घना जङ्गल, अर्कोतर्फ नागी छ। पहिले त यहाँ सबै खुल्ला चौर थियो अरे। समुद्री सतहभन्दा 1850 मिटर उचाइको स्थान। केही चिसो नै छ यहाँ। डाँडाहरू बिस्तारै उठ्दै गएर हिमाल बनिएको दृश्य, फेरि आँखै अघि यति लामो हिमश्रृङ्खला एकसाथ देख्न सकिने असाध्यै मनोमोहक स्थान रहेछ यो माझु भन्ज्याङ। वास्तवमै प्राकृतिक रूपले भरिभराउ स्थानमा थोरै कृत्रिमता थपे पर्यटक भुलिने ठाउँ बन्दो रहेछ। हाल पर्यटकलाई केही समय नै सही अडिने ठाउँ चाहिन्छ। यसो पार्कमा रमाउने, चिया खाजा खाने ठाउँ, साथै प्राकृतिक दृश्य र चिसो मौसम रमाइलो यसै हुने यस्तो स्थानमा।
माझु भन्ज्याङ पहिला चौर थियो, यहाँ चाहिँ नि केही पनि थिएन, खालि यो दुबोहरू मात्र पलाउँथ्यो, केही पनि थिएन, सबै चौर थियो। त्यस कारणले गर्दाखेरि यहाँ सबै मान्छेहरू आउँदाखेरि हिमाल छर्लङ्ग देख्ने होइन, हिमाल छर्लङ्ग देखेको कारणले गर्दा यहाँ केही एउटा भ्यू टावर अथवा केही गेट सेट बनाए राम्रो देखिन्छ कि भन्ने चाहिँ नि सबैको सोच आएको थियो।
हामी जाँदै गरेको माझु गाउँको प्रवेशद्वार यही माझु भन्ज्याङमै छ। माझु गाउँसँग सम्बन्धित जो कोही संसारमा जतासुकै रहे पनि आफ्नो गाउँप्रतिको स्नेह, एकजुट भएर लगानी गर्न नहिचकिचाउने, सबैप्रति एकसाथ नमन फेरि पनि।
आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि पनि यो त्यो गाउँमा जानको लागि यो माझु भन्ज्याङमा जुन अहिले पार्क र उद्यान बनेको छ त्यसको परिकल्पनाकार डाक्टर नर्काजी गुरुङ हुनुहुन्थ्यो भने त्यसपछि यो बनाउनको लागि पर्यटन बोर्ड र आँधीखोला गाउँपालिकाले पनि सहयोग गरेको थियो।
यो मार्ग हाल अति व्यस्त रहन्छ पर्यटकको आवागमनको हिसाबले, कारण यो एउटै सडकले साह्रै सुन्दर गाउँ बस्ती र प्राकृतिक स्थानहरू पुर्याउँछ। तर जति पनि पर्यटक यो माझु भन्ज्याङ पुग्छन्, टक्क उभिएर हिमाललाई पछाडि राखेर फोटो चाहिँ लिन्छन् नै।
दैनिक रूपमा झन्डै झन्डै 200 देखि 300 को हाराहारीमा यो ठाउँमा चाहिँ पर्यटकहरू घुम्न आउने र यहाँको स्थानीय परिकारहरूसँग रमाउने, टिकटक बनाउने, यहाँका विभिन्न चाहिँ पर्यटनसँग सम्बन्धित क्षेत्रहरूको भ्रमण गर्ने एउटा ट्रेन पछिल्लो समयमा विकास भएको छ। र यहाँ आउने पर्यटकहरू विशेष गरी थाप्ले, माझु भन्ज्याङ, देवीस्थान, गोरुजुरे, नेपालकै पहिलो पर्यटकीय गाउँ सिरुबारी, हाम्रो 550 फिट अग्लो एउटै शिलाको चाहिँ शिलामा अवस्थित डहरे देउराली मन्दिरको अवलोकन गर्ने हिसाबले चाहिँ यहाँ आन्तरिक पर्यटकहरू आउने गरेको छ।
ल अब भने हामी भन्ज्याङबाट अर्कोतर्फ ओह्रालो झर्दैछौँ। आज अत्यन्त सुन्दर गाउँ घुम्नेछौँ। हामी पोखराबाट अहिलेसम्म चाहिँ अलमल गर्दै आइयो, अब भने लगभग माझु गाउँ पुग्नै पनि लाग्यो। भिडियो यहाँसम्म हेर्नुहुँदैछ भने अब चाहिँ रमाइलो हुनेछ है त। एकछिन पर्ख्नुहोस् है, कति रमाइलो गरी गाउँ घुम्नेछौँ हामी। हामी लगभग अब गाउँ प्रवेश गर्दैछौँ। यो माझु गाउँको माथिल्लो खण्ड हो। तल झप्प गाउँ बसेको यहीँबाट देखिँदैछ पनि। माझुको मुला टोल, यहाँ त धेरैवटा फरक फरक टोल रहेछ। सडक त बिचबाट गएको छ, तलमाथि ठुलो गाउँ बसेको छ। केही अघिबाट हामी गाउँ छिर्नेछौँ। अब यो माझु गाउँलाई माझकटेरी पनि भनिन्छ। सायद वरिपरिका गाउँको माझमा बसेर माझु भनिएको हो कि त, नामाकरणको विषयमा यकिन थाहा भएन। तर गाउँ निकै सुन्दर छ। माझकटेरीको क्षेत्र ठुलो रहेछ। एक ठाउँमा एउटा टोल झुरुप्प बसेको, थोरै खाली जमिन, फेरि केही पर अर्को टोल। हरेक टोलको फरक फरक नाम, तर गाउँ एउटै माझकटेरी। माझकटेरीमा धेरै घर त मानिसविहीन छन्, केही घरमा बसोबास छँदैछ। पेसा व्यवसाय लाहुर जाने प्रचलनले गर्दा पनि गाउँ रित्तिने क्रममा छ। ल अब गाउँ पसौँ है त। यहाँ त धेरै टोलहरू छन्, हामी क्रमशः ती स्थानहरू पुग्छौँ नै। पहिले यो ढुङ्गे घर टोलमा छिरौँ है त। आज हामी मजाले गाउँ चार्ने नै छौँ। ढुङ्गे घर पहिले मजाले ढुङ्गाले नै छाएको थियो रे, हाल त जस्ताको प्रयोग भएको छ। पहिलेबाटै लाहुर जाने चलन भएको यो गुरुङ बस्ती। लाहुर जाने आय आर्जन भएपछि पोखरा र अन्यत्रतिर घर बनाइसर्ने। हुन त पहिले सेवा सुविधा थिएन गाउँमा, धेरै कष्टकर थियो जीवनयापन गर्न। हाल सबै सेवा गाउँमै छ, तर गाउँ अब भने रितिँदैछ। गाउँलेलाई एकत्रित गर्न, मनलाई मनसँग फेरि जोड्न यहाँ खेलको सहारा पनि लिइएको छ। भलिबल खेल खेलाइन्छ, सबलाई एकत्रित गर्ने एउटा माध्यम बन्दैछ यो। सुरुमै यो विषयमा बुझिहालौँ है त।
सबै बाहिर जानुको कारणले घरले अलिकति सुसार नपाएको कारणले फेरि हामीले सानो चाहिँ आउने जानुको लागि गाउँमा बस्नको लागि यो सानो घर बनाएको छ। म चाहिँ नि भारतीय सेनामा चाहिँ नि 26 वर्ष कार्यरत गरेर नायब सुबेदार पदमा आएको छु। माझु भन्ज्याङ भन्ने एउटा चाहिँ क्लब निक्लेको छ। उहाँहरूले एउटा चाहिँ गेमको पनि परिचालन गर्नुभएको छ र पहिलो चाहिँ दफा हाम्रो स्वर्गीय मिनुप्रसाद गुरुङ र फुपू देवी गुरुङको स्मृतिमा यामबहादुर गुरुङ उहाँहरूले उहाँको स्मृतिमा पनि के भन्छ भलिबल खेल खेलाउनु भयो यही ठाउँमा। र अहिले 81 सालमा हाम्रो बेजङको स्वर्गीय चन्द्रबहादुर गुरुङको नाममा चाहिँ आफ्नै छोरा भरत गुरुङले के भन्नु भलिबल गेम खेलाउनु भएको छ। र अहिले चाहिँ नि उहाँको चाहिँ अहिले फर्स्ट उसले चाहिँ आजीवन चाहिँ सदस्य चाहिँ लिए जस्तै उहाँले आजीवन चाहिँ पुरस्कार पनि उहाँले चाहिँ राख्नुभएको छ, जबसम्म यो क्लब चाहिँ टुट्दैन।
गाउँमा मौरी पालन राम्रो तौरले गरिन्छ।
प्राय घरहरूमा परम्परागत डुन नै राखिन्छ। सागसब्जी औधी मजाले हुन्छ यो ढलानमा। यो ढुङ्गेघर क्षेत्रमा छौँ हामी। मोटर सडकको माथिल्लो खण्डमा यो सानो टोल रहेको छ। थोरै खेतीका निम्ति जमिन छुट्याइएको। हाल त खेती गर्ने जनशक्ति नै छैन गाउँमा। त्यसमुनि अर्को टोल छ। यो क्षेत्रमा रमाइलो बस्ती छ। अब हामी त्यतै छिर्नेछौँ। माथि अजङ्गका चट्टाने पहाड, धेरै भिड छ त्यता। यो बस्ती बसाउने कला हाम्रो पुस्ताको। गाउँलाई पहिरो नजाने, बस्ती बसाउन सहज हुने ठाउँ खोज्ने। गाउँ बसेभन्दा तल प्रशस्त खेतीयोग्य जमिन हुनैपर्ने। प्राय गरी गण्डकी क्षेत्रमा, विशेष गरी गुरुङ गाउँमा एक ठाउँमा झुरुप्प गाउँ बस्ती अनि तलतिर खेतीयोग्य जमिन, यो शैली हुन्छ नै। बस्ती बसाउनु अघि त्यो बखत पनि भूगोलको अध्ययन राम्ररी गर्थे हाम्रो पुर्खाले।
ल यहाँनिर हामी अब माझकटेरी गाउँको चाहिँ यो स्ट्रिट नम्बर यसरी लेखेको हुँदो रहेछ। यहाँनिर 5 नम्बरबाट चाहिँ हामी भित्र छिर्दैछौँ।
अनि यो नाम पनि सबै भन्दै
यहाँबाट चाहिँ यसरी गुम्बा जाने बाटो, दरौँ, यता सिरुबारी भनेर मजाले बोर्ड बनाएको। र यो कति
यो गरेको मान्छेको नाम पनि भन्नु।
राम्रो यो चाहिँ गल्ली ठ्याक्कै ढुङ्गाले बनिएको अलिकति फराकिलै बाटो, गाडीहरू त जाँदैन, यता पैदल हिँड्नै मजा आउँछ यस्तो गाउँहरू त। ठ्याक्क पर्खालको बिचबाट यसरी ढुङ्गा राखेको दुईतिर चाहिँ हामी पर्खाल भन्छौँ, ढुङ्गाको चाङ कसैले भन्नुहुन्छ। र यहाँबाट यतापट्टि यो जुन घरहरू देखिँदैछन् प्रायः सबैमा चाहिँ यो काठका होइनन्, यो ढुङ्गाका छाना हुन्, ढुङ्गाका छाना हुन्। कतैमा जस्ताको प्रयोग पनि भएको छ अहिले, तर हामीले यो गाउँमा चाहिँ यसरी ढुङ्गाको छानाहरू भएको घरहरू प्रशस्त देख्छौँ। कति मजाले अहिले सूर्यास्त हुन खोज्दैछ, पश्चिममा डाँडामा घाम डुब्न लागेको सुन्दर दृश्य पनि हामीले गाउँ छिर्दै गर्दा देख्न पाएका छौँ। यहाँ अगाडि अब गल्लीबाट सर्र जाउँ, भित्र हेरौँ गाउँको जनजीवन, गाउँले परिवेश। कोट घर पनि छ यहाँनिर।
कोट घरलाई।
ल ए ल राम राम हजुर। ल के गरिँदैछ अहिले? बाख्रा थन्क्याउने बेला भएको बाख्रालाई? ए ल पहिले म यता बाख्रालाई के गर्नु हुँदैछ हेर्छु है त। हाम्रो माझु गाउँको बिचतिर कतै छौँ हामी। यहाँनिर चाहिँ टक्क बाख्रा थन्क्याउने बेला भएछ। ल ल नमस्कार हजुर।
नमस्कार हजुर।
अह ल बाख्राहरूलाई के अहिले खाना खुवाउने बेला भयो क्या हो?
हजुर हजुर, खुलाएर अब बल्ल बिस्तारामा।
खोले दिनु हुँदैछ। अँ ए यिनीहरूको बिस्तारा जाने बेला भयो अब।
अब बोको हो, यो माउ हो, ब्याउने माउ हो।
कत्रो हो यो त खसी कि माउ हो? बाफ्रे ठुलो माउ रहेछ हौ।
यिनीहरूको यो दुईवटा बच्चा हो, दुइटै बोका बोका हुन्।
ए बोका हुन्। अँ
अब त्यो आगा आयो, उता मुख फेऱ्यो।
अगाएपछि चाहिँ उता मुख फेरिदिन्छ।
हजुर, फर्किन मात्दैन।
ए अँ उता फर्कियो त्यो।
यो मिना कुमारी हो, यो चुन्नु हो, यो मुन्नु हो।
मिना कुमारी यसको नाम, चुन्नु त्यो। अँ मुन्नु यो। तपाईँ चाहिँ
म अब यसको गोठाला ढाबा गुरुङ, ढाबा गुरुङ।
नाम पनि भन्नु पऱ्यो नि त। ढाबा गुरुङ। रमाइलो भयो ल ढाबा सर एकदम तपाईँसँग यहाँनिर गाउँमा।
हस् हस्।
छुन्नु, मुन्नु र राजकुमारी, मिना कुमारी सरी।
मिना कुमारी, मिना कुमारी हो यो, स्वर्गीय मिना कुमारी।
ल ल यता हाम्रो साथीहरू घुम्नु हुँदैछ, गाउँ साह्रो रमाइलो हुँदैछ यहाँनिर, एकदमै सरिँदै राम्रो हृदय भएको स्थानीयहरू, रेला हाँसी मजाक गर्ने। यहाँबाट गाउँबाट यसो निस्क्यौँ है त यहाँनिर। आहा यो सानो एउटा घर जस्तो देखेँ, मन्दिर या घर केही हुनुपर्छ पक्का पनि। जय दुर्गा माता लेखिएको छ अगाडि। यहाँ सरलाई सोधौँ है त। ल सर हजुर, यो चाहिँ हाम्रो अगाडिको सानो घर देखेँ, के पो होला यो?
हजुर, यो हाम्रो यो कोटघर छ है।
हजुर कोटघर, कोटघर हजुर।
हजुर, यसको विशेष गरी यहाँ हामी सबै यो गाउँको
यसको चाहिँ विशेषता के कोटघरको चाहिँ? हजुर
दलित भयो, हामी सबै चाहिँ बाहुन दाजुभाइ, खास गरी जो अहिले पहिल्यैदेखि मानिआएको बेजङ प्लस तमखुबारीले के गर्यो, हामी अर्कै गाउँपालिका गए तापनि अहिले हामी चाहिँ हाम्रो मौलो त यही हो भनेर उहाँहरू के हुन्छ पूजाको लागि यहीँ आउनुहुन्छ।
अँ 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 कहिले पूजा गरिन्छ भने यो कोट घरमै पूजा गरिन्छ?
यो कोट घरमै पूजा गरिन्छ।
अँ अँ अँ
यो चाहिँ नि हाम्रो ठुलो दसैँ र चैते दसैँ, सानो दसैँमा चाहिँ हामीले अमुमन पूजा गरिन्छ यहाँ सबै मिलिजुली गरेर।
अच्छा अँ
र अहिले भर्खरैमा त यो कोट घर अलिकति
अँ
कन्जेस्टेड भएको हुनाले फेरि यहाँ बनाउनको लागि यहाँ जग पनि हालिसक्नु भएको छ अर्को बनाउनको लागि त।
अँ ए अर्को बनाइन्छ अब। तर यही कति सुन्दर लाग्यो मलाई त, पुरानो, यो त पुरानै होला है।
यो पुरानो यो हामीले चिनेदेखि नै यही नै छ है, यही नै हो।
अँ ए तपाईँहरू सानो हुँदाखेरिको कोट घर यही हो। वास्तवमा कोट घरमा चाहिँ के गरिन्छ? बलि दिने?
के गरिन्छ, बलि दिन्छ दुर्गा माताको चाहिँ 9 दिनसम्म हामीले दुर्गा माताको चाहिँ पूजापाठ गरिन्छ, पूजा दसैँमा।
अँ पूजा ए यहीँ हुन्छ दसैँमा, दसैँको बेला। अँ
र काला रातिको बेलामा फेरि चाहिँ एउटा कन्या केटा चाहिँ यहाँ चाहिँ पुजारी बसिन्छ।
ए अँ
त्यसदेखि त्यो आखिरी दिनमा चाहिँ नवरात्रिको के भन्छ दिनमा चाहिँ यहाँ चाहिँ महारानी कानुन पहिला पहिला त्यो फेरि उहाँ मुखिया हुँदाखेरि बेजङबाट पनि आउँथ्यो उहाँहरू, यहाँ चाहिँ के गर्थ्यो, उहाँ पनि बस्थ्यो मुखियाको घर।
ए अँ अँ
अहिले चाहिँ नि यहीँ नै बसिन्छ।
अहिले हाम्रो गाउँमा चाहिँ मुखिया हुनुहुन्छ कि हुनुहुन्न?
मुखिया चाहिँ नि अहिले चाहिँ नि अहिलेको हालतले गर्दाखेरि छैन है, नभएपछि
छैन नि। नभए योभन्दा अघिल्लो मुखिया चाहिँ को हुनुहुन्थ्यो यहाँ, अन्तिम मुखिया?
योभन्दा पहिला चाहिँ नि पहिले चाहिँ नि यहीँ हाम्रो घनबहादुर बाहरू नै बाजेहरू हुनुहुन्थ्यो।
अँ
त्यसपछि चाहिँ उहाँ बेजङमा जानुभयो र त्यतिखेर चाहिँ नि बेजङबाट पनि उहाँ कालातिर जागिर गरेर फेरि बिहान उहाँबाट पुजारीहरू बाजागाजाको सँगमा आउँथ्यो कि।
ए अँ अहिले मुखिया चाहिँ हुनुहुन्छ हुनुहुन्न?
अहिलेको यहाँ छैन है, बेजङ पनि छैन।
होइन, बेजाङ बाजेहरू यहाँको मुखिया, पुरानो मुखियाहरू मान्छे छ
यहाँको मान्छे त छ, तर त्यो मुखिया भनिँदैन।
चाहिँ अहिले भनिँदैन, तर अन्तिम मुखिया चाहिँ उहाँ हो।
अन्तिम मुखिया चाहिँ नि उहाँ बेजङमा है, त्यो छ।
ए ल ल, खुसी लाग्यो हजुर। ल अब यता गाउँ घुम्दै जाउँ। सबभन्दा रमाइलो कुरा त अहिले कस्तो मजाले यो सूर्यास्त हुन खोज्दैछ। माझु गाउँबाट म सूर्यास्त देखाउँछु है त। यहाँबाट घाम टक्कै डुब्न लागेको छ, यस्तो राम्रो। ल है सर हजुर, ल नमस्कार है हजुर। ल यहाँबाट घाम यसरी क्षितिजमा ट्याक्कै विलय हुन खोज्दैछ। साँझको बखत हामी यहाँ आइपुगेर यसरी यो साह्रै राम्रो सूर्योदय। सूर्योदय चाहिँ मलाई साह्रै मनपर्छ। यसरी विभिन्न ठाउँबाट विभिन्न तरिकाको दृश्य यो सूर्यास्त, सूर्योदय भनेको अरे मैले, सूर्यास्त है यो सूर्यास्त हुने सनसेटको बेलामा हामी ट्याक्क।
तेरो पालो हो अब। ए मुन्नु नरिसाइन मुन्नु, तेरो पनि पालो आउँछ के। ल आइज ल आइज ल आइज। राम्रो भयो, ल राम्रो भयो।
यहाँ चाहिँ प्राय घरहरूमा यसरी मौरी पालन चाहिँ अत्याधिक रहेछ। यहाँनिर मौरीका डुँडहरू चाहिँ ठ्याक्कै घरको आँगनमा देखिन्छ। यो चाहिँ के सिउरिनु भयो हजुर?
हजुर
यो के हो? कुस जस्तो छ
यसलाई के भन्छ अरे, बाबी बेर्छ नि, बाबी हो यो, डोरी बनाइन्छ।
बाबी। यसको डोरी बनाइन्छ। ए यो डोरीकै लागि राख्नुभयो?
यो जसरी हाम्रो पूजापाठको लागिमा जसरी अब दुर्गा माताको कालिका माताको पूजा हुन्छ नि, त्यति बेला यसले बाटेर यसको भित्र फुल खोसेर सबै बाँधेर तोरण जस्तो गर्ने यसले।
अँ अँ हजुर हजुर। ए तोरण जस्तो बनाइन्छ। अह ल ल है त, ल ल। अब यता जाउँ। यहाँबाट यहाँ ठुलो घर जस्तो लाग्यो यो त। तिन तले रहेछ कुन्दन सर? दुई तले घर हो। ल
पहिला तिन तले थियो कि
पहिले तिन तले थियो यो।
पहिले तिन तले थियो।
आमामा यो त लामो घर रहेछ त है।
हजुर, यो पहिले तिन तले थियो यो
यो त कस्तो मजाको।
टिपिकल घर हो नि, टिपिकल गाउँको
घर, अहिले दुई तले बनाएको।
ए राष्ट्रिय सुनौलो पार्टी त नयाँ सुने त हौ मैले त।
हजुर, यो फिल्म वालेले बनाएको भयो, फिल्म यहाँ सुटिङ भएको थियो।
ए फिल्म खिच्नेले चाहिँ सुटिङको लागि है यो कुनै पनि राजनीतिक पार्टी होइन, त्यही भएर
हजुर,
फिल्म सुटिङहरू
कोसे ढुङ्गा
कोसे ढुङ्गा फिल्म सुटिङ गर्दाखेरि एउटा नयाँ काल्पनिक नाम। ल
चरीको गोल पार्टी थियो, त्यो चाहिँ हावाले उडाइदिएछ।
ए चरीको गुण पनि थियो यहाँ।
हजुर, चुनाव चिन्ह क्या,
ल ठिक छ। ए चुनाव चिन्ह चाहिँ उहाँहरूले चरीको गुण राख्नु भएको रहेछ। चरा नै रहेछ नि त पार्टीको चाहिँ के भन्ने सिम्बल। त्यो काल्पनिक पार्टी है फेरि, राजनीतिक पार्टी होइन। ल
कल्पना खास पार्टी।
ल यो त मुखियाको घर रहेछ, पहिलेका मुखिया, अहिले त मुखिया चलन छैन नै। घर पनि कति लामो छ।
मेरो बा लाउनु हुँदाखेरि बजै यहाँ बितेपछि अनि पाँचवटा बाहरूमा चारवटा बित्यो। अनि मुखिया नफापेपछि फेरि मुखिया हाम्रो बजैलाई छोराहरू बित्यो भनेर त्यो लालमोहर फालिदिएछ। त्यहाँबाट चाहिँ त्यसरी लालमोहर चाहिँ फेरि उठाएर त्यसरी लगेको रहेछ। अनि मेरो बा पनि बित्छ भनेर फेरि त्यो मुखिया त्यो लामा ठुलो गुरुले हेर्दाखेरि चाहिँ यो मुखिया चाहिँ छोड्नु हो, तपाईँहरूलाई फापे छैन भनेर चाहिँ पछि छोडेको रहेछ।
यो घर मेरो नाताले हजुरबुवा पर्ने मुखिया घनबहादुर गुरुङको हो। अब यो मुखियाको सिस्टम त चाहिँ कोहीबाट हट्यो भने जुन यो नापी भयो नि, नापी भएपछि 2038 सालदेखिबाट चाहिँ हटेको।
र पनि अहिले मुखिया नभए तापनि सम्मान चाहिँ सबैको उहाँहरूको
सम्मान सबैको छ। अब यहाँ मुखिया हजुरबुवा, उतातिर चाहिँ सिरुबारीतिर कर्णबहादुर गुरुङ मुखिया हुन्थ्यो।
हरेक गाउँको एउटा मुखिया हुने।
पहिला दुईवटा गाउँ थियो। म यहाँको चाहिँ एउटा उपाध्यक्ष भएपछि मैले यो ठाउँलाई चाहिँ एउटै चाहिँ उसमा चाहिँ माझु र सिरुबारी ढकालथोक एउटै चाहिँ उसमा चाहिँ समावेश गराएको मैले।
यसरी अगाडि बढौँ। यहाँ त घरहरू त निकै पो रहेछ। यसरी गोरेटो कता जाने अब यो क्षेत्रबाट जाउँ। अझैसम्म पनि यो सयपत्री भन्ने या के भन्ने फुलहरू मजाले ढकमक्क फुलेको यो बाटोबाट। आहा कति सुन्दर घर रहेछ त्यहाँनिर। त्यता गएर हेरौँ है त। यहाँ बस्नु भएको छ। ल
ल कति राम्रो घर गाउँ टक्क रहेछ। यहाँबाट चाहिँ
यिनी हाम्रो भान्जीहरू हुन्।
ए हजुर,
यहाँ हाम्रो सर हुनुहुन्छ, यहाँ हाम्रो सरको श्रीमती हुनुहुन्छ।
ए अँ, ए हजुर, ल
यहाँ सबै मायासित हामी बस्छौँ, मिलिजुली गरेर बस्छौँ।
मिलिजुली बस्नुहुन्छ गाउँवासीहरू।
हजुर, यहाँ फेरि थर बाहुन पऱ्यो, फेरि हामी गुरुङ पऱ्यो फेरि।
नमस्कार। ए बाहुन गुरुङ मिलेर बसिन्छ।
एकदम यताको घर पनि गुरुङकै हो, एकदम राम्रो।
अँ कति राम्रो है। अँ अँ ए अँ हजुर।
अहिले पोखरा जानुभएछ, एकदम राम्रो ठाउँ छ यहाँ त।
ए ल हाम्रो बाहुनी बजू चाहिँ भाग्नुभयो किन हो कोनी?
राम राम भन्नुहोस्, राम राम भन्नुहोस्, राम राम भन्नुपर्छ।
हजुर चाहिँ के नाम पर्यो हजुरको?
सर मेरो दलबहादुर हो।
दलबहादुर शर्मा।
हजुर, शर्मा।
ए
बुढाहरूले पहिला भर्ती गर्छु भनेर दलबहादुर नाम लेखाइदिएँ ऊ बाहुनलाई, अनि पछि ल शर्मा हालिदिएँ।
दलबहादुर ठिक छ त। अँ शर्मा भनेको चाहिँ कुन थरी पर्नुभयो?
चपाई।
चपाई।
हजुर
ए ल
चापाकाई।
चपाई।
चापागाई, चापागाई।
हजुर सर।
ए ल गुरुङहरूको बिचमा चापागाई बस्नु भएको छ, कति मिलेर होइन। ल ठिक छ। यो घर राम्रो लाग्यो यता, तर बारेको रहेछ है। गेट खुल्छ यो गेट? यो कति मजाले फुल फुलेको म देखाउँछु है। यो गेट उहाँले यसो खोलिदिनुहुन्छ।
हजुर ल।
चापागाई सरहरूको पहिलेदेखि नै बसोबासो यता?
सर त्यस्तै हो, भाइहरू कहाँ मिलिन्छ नि, कोही कमाउने नकमाउने, रमाउने नरमाउने अलग हुन्छ नि सर।
अँ अनि ए
हामी अलि रमाउने मान्छे परियो, भाइ बाबुहरू भाइहरू कमाउने परियो।
रमाउने भनेको चाहिँ कस्तो अर्थ लाग्यो रमाउने चाहिँ?
कस्तो सर अब त्यस्तै हो। अब यसो घुमिन्छ फिरिन्छ, तपाईँहरू सरको अघि पछि घुमिन्छ होइन, रमाइने भयो।
अँ
कमाइने भन्ने अब कहाँ कता के हुन्छ भन्ने त्यता लाग्नुपर्छ।
पैसा आउँछ त्यता लाग्नु पर्यो। ए ल ठिक छ। ल रमाउने सरसँग भेट भयो यहाँनिर। कति मजाको स्थानीयहरू है, रेला मजाक गर्ने। यो घर मैले अघिदेखि देखाउन खोजेको, फुलहरू कस्तो मजाले फुल, यो हेर्दाखेरि चाहिँ कृत्रिम जस्तो लाग्ने, तर यो सम्पूर्णतया प्राकृतिक फुलहरूले चाहिँ सिँगारिएको घर। आमा हुनुहुँदो रहेछ यता, कस्तो राम्रो हो। यसलाई मैले कसरी देखाउँ, सबै रूपमा चाहिँ घर यहाँबाट देखाउन प्रयास गरौँ। यस्तो दुई तल्ले घर, फुलै फुलले टक्क सिँगारिएको, फर्सी छ माथि, फर्सी देखिएन नि ल त्यहाँ। यता आमा हुनुहुँदो रहेछ। नमस्कार आमा, के छ अब त दिन त बिट मार्ने बेला भयो, सकिन आँटो होइन, अँध्यारो अँध्यारो।
नमस्कार। अँ त नि,
हजुरको घर कुन हो?
मेरो घर यही हो।
यो घर। ए ल, को को बस्नुहुन्छ नि घरमा?
अहिले त म एक्लै छु।
ए अनि अरू घरको सदस्यहरू?
घरको सदस्य अब छोराहरू विदेश गए, म मात्रै छु यहाँ।
ए अँ एक्लै बस्नुहुन्छ? अप्ठ्यारो हुँदैन एक्लै बस्नलाई?
यता आमाहरू हुनुहुन्छ नि, आमा पोखरा जानुभयो।
ए यता आमाहरू बस्नुहुन्छ। ए हजुरको नाम चाहिँ, शुभ नाम?
मेरो चन्द्री नेपाली।
ए ल, यता ऊहरू गाईहरू त भित्र बसिसक्यो। ए भैँसी पो राँगा रहेछ क्या हो?
होइन,
के हो यो, भैँसी हो?
भैँसी हो।
भैँसी। अँ भैँसीलाई त टक्क छोपेर राख्नु भएछ नि त, जाडो हुन्छ भनेर।
भैँसी हो, जाडो हुन्छ।
ए ल ल है त आमा, यता अब घुम्दै जाउँ। यहाँबाट हाम्रो झापा हो, हामी यसो घुम्छौँ अनि यसो फोटो भिडियो खिच्दै खिच्दै।
हजुरको घर कता पर्यो?
ल प्राय घरहरूमा मान्छेहरू चाहिँ त्यति धेरै चाहिँ देखिँदैन। बसाइँ सर्ने क्रम त पहिलेदेखि नै हो, अहिलेसम्म पनि छ।
कपडा यस्तो भयो सर।
हजुर ल नमस्कार। ए यो चाहिँ तपाईँको घर?
हजुर, ए कपडा यस्तो भयो।
कपडाले केही गर्दैन नि, कति राम्रो घरमा बस्नु भएको छ। ल है त, ल चपाईहरू तपाईँहरू चापागाई, चापागाई।
चपकाइ
ए ल ल, पहिलेदेखि बस्नुभएको कति कति वर्ष भयो बस्नुभएको यहाँ?
भयो 12-13।
12-13 वर्ष चाहिँ भयो। ए पहिले कहाँदेखि आउनुभयो यता?
यहाँ 800हरूबाट।
आठ चौरबाट। ए ल है त, ल आमा घर, आमा समूहको घर रहेछ माथि चाहिँ। प्राय गुरुङ गाउँहरूमा आमा समूहहरू एकदमै सक्रिय बस्नुहुन्छ अनि यो विकास निर्माणका कामहरूदेखि लिएर हरेक गतिविधिहरूमा आमाहरूको भूमिका साह्रै राम्रो लाग्छ। यो चाहिँ मलाई यस्तो सक्रिय चाहिँ सबै समुदायहरूमा देख्न पाइयोस् आमाहरूको सक्रियता। धारामा पानी मजाले आउँदो रहेछ। ए चिया खाने बेला भएछ। हस् हस् ल। माझु गाउँको लगभग बिचो बिचबाट हामी यहाँ गुम्बातर्फ जाँदैछौँ। यता घरहरू प्रशस्त छन्। लगभग अब सूर्यास्त हुन आँट्यो, लगभग घाम त डुबिसक्यो, अँध्यारो चाहिँ भइसकेको अवस्था छैन। यहाँबाट यता माथि कति सुन्दर गाउँहरू, घरहरू, फुलहरूले फेरि अत्याधिक शोभा बढाएको। ए आइज राते, आइज आइज आइज।
प्राय घरहरूको नमुना चाहिँ यस्तै देखिने, सबै यही प्रकारको घरहरू छन्। अहिले जस्ताको छानाहरू चलनमा आयो, नभए पहिले त सबै यो ढुङ्गाको छानाहरू नै चलन थियो। ल गाउँको एक छेउमा हामी आइपुग्यौँ। यहाँनिर चाहिँ सिद्धार्थ गुम्बा माझु अवस्थित छ। यहाँ त लामाहरू चाहिँ विभिन्न कर्ममा साँझको व्यस्त हुनुहुँदो रहेछ। यहाँनिर बाती लगाउनु हुँदैछ। हजुर नमस्कार। हजुर नमस्कार।
नसी नन्द राँची नन्दोबी टसी छोचु सुना सुबाई संगे छोदङ गदङ फपे जो कुन छजन दज टसी छुन्डर मिङ्गे बो जमे बदङ कुन गोम्बा गेदे बदन हुम्बो तब चद पदानी सम्झेन थम्जे लगन डमे बाई चिन जवा जन छजन तजी टजी परपर देवर सेवा गेला छजल जम्बा जुनु पदन तजी चिने सिवा गोम्बा जमे बा सही निबो डिबो नम्बर जन खै निबो फचु कुन्तु स उत्पन्न तजी पेगा लुसिन नरोदा वार रि निमा ये छजन ले नटसी पगि छु झसु सम्ब गेला छछलो रिन्चेन दुचु टसी श्रीगी याङ दुचुङ बुसुङ यो कमला ङिन डन्डो भन्छ बाउ मेनु ग्या चवाङ्ग्यो खोलो थियो रिन्चेन तजे गे छेन छुदु ग्यावा छेन गेछ बेसोङ बटम ब टसी लामा गेला छछलो छम्बा छिम्बो दुसमे मिदो दा गे यो फके बदनो मिनो नम त्यसो टिसिन पिवाना सन जितिङ क्योमा गेला दाते। ओम नमो बुद्धाय। बुद्धप्रति शरण परेको विषय हो यो। अब यो बुद्धिस्टको विषय पर्नेको हुनाले अब ओम नमो बुद्धाय भनेको बुद्धप्रति शरण पर्नेको कुरा हुन्छ। ओम नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। अनि त्यो पनि हो एउटा हजुरको कुदोर्जे शरीरले बिराएको पापहरू कठिन होस् भनेर त्यो ठान्नु पर्ने हुन्छ। मुखले बिराएको पापहरू पनि कठिन होस् भन्ने ठान्नुपर्ने हुन्छ र मनमा रचेको पापहरू पनि कठिन होस् भन्ने हामीले त्यस्तो उसहरू भकलहरू गरिकन यस्तोहरू हजुरहरूले यो अहिले छ्याक, हामीले छ्याकफुल भन्छ क्या हजुरको, कुमछ्या पनि भन्छ, कुमछ्या पनि भन्छ। जे होस् त्यो यस्तो ढोक गर्ने विषयलाई कुमछ्याक भन्छ क्या हामीले। फेरि एउटा क्याङछ्याक भन्ने हुन्छ हजुरको, यसो गरे नि होइन, यसो गरेर यसो गरेर यसो यसो गरेर सुत्ने हुन्छ, एउटा क्याङछ्या भन्छ है हजुर।
ल है त हेर्नु होला है कति राम्रो सूर्यास्त पश्चातको यो क्षितिज। यो हामीले यसको रङ मिलाएको होइन, यो रङ नै यस्तो प्राकृतिक रूपमा कस्तो सुनौलो रातो डाँडाहरू बिच चाहिँ सूर्य अस्त भइसक्यो। गाउँ सुनसान नै छ, गाउँ त्यस्तो चहलपहल छैन। तर अब यहाँ एउटा विशेष कार्यक्रम हुँदैछ, पञ्चे बाजाको। यो गुरुङ बस्तीको एउटा परम्परागत कार्यक्रम नै हो, रोदी चाहिँ नभनौँ, झन्डै झन्डै रोदी सम्मानको अहिलेको आधुनिक त्यो अब हामी प्रस्तुत गर्छौँ लगत्तै यस पश्चात। ल अब गाउँमा रोचक कार्यक्रम हुने तर्खर हुँदैछ। नौमती बाजा बजाएर पुरानो तवरले कार्यक्रम हुनेछ। बाजा बजाउने टोली पल्लो टोलबाट आउनुभयो, अब रमाइलो हुनेछ माझु गाउँमा।
खेमबहादुर परियार, म एउटा दैलेखको माइलाको छोरा हो, कान्छो चाहिँ। मेरो चाहिँ हाम्रो मुखिया बाको हाम्रो साउदाईको घरमा आइरहेको छु म। अहिले चाहिँ नौमती बाजा बिसाउँदैछु। हजुरहरूले चाहिँ गर्ने कुरो केही छैन, हामीले जानेको कुराहरू हजुरहरूलाई सम्पूर्ण दिन्छौँ।
अब हामीले चाहिँ अब चाहिँ हजुरहरूको सम्झनामा, पितृहरूको सम्झनामा, सबैको सम्झनामा चाहिँ नि हामीले चाहिँ अब नगरा हान्न चाहिँ नि तयारी छौँ।
अब चाहिँ हामी चाहिँ यस्तै हो। अब मेरो दाईको घर, मुखियाको दाईको घर, हाम्रो क्षेत्र दाई हुनुहुन्छ उहाँ, हाम्रो इष्टमित्रहरू, अब चाहिँ हाम्रो फुपू भिनाजुहरू, अब चाहिँ मेरो दाईहरू सालदाईहरू जम्मै हुनुहुन्छ। अब चाहिँ हामी नगर हान्छौँ एकछिनपछि।
चाहिँ नि हाम्रो नौबती बाजालाई पुज्दाखेरि यो पैसा हालेर चाहिँ नि यसरी पहिला पूजा गर्नुपर्छ क्या। यो गाउँको चलन सबै ठाउँमा यस्तो अब फरक फरक हुन सक्छ।
ए यो चाहिँ बाजा पुजेको बुझियो।
बाजा पुजेको बुझियो।
हजुर हजुर।
पैसा म पनि हाल्छु दाइ।
ल ल दुईजना भएर हाल्नु।
बाजा टोलीलाई मेरो तर्फबाट ल मैले यो हालौँ है।
हस् हस्।
अब यो
ल अहिले यति हालौँ न।
यो हजुरहरूले दिएको स्वागत चाहिँ नि खुसीको दान हो। यसमा चाहिँ नि हामीले चाहिँ नि एकदम चाहिँ नि शिरमा राखेर हामीले चाहिँ नि देव पितृ चाहिँ नि हाम्रा कोटाका मौला चाहिँ नि हाम्रो
यो चाहिँ नि युट्युबमा आउँछ।
मौलो चन्नी चन्नी माईहरू, देवी देउरालीहरू पुरैलाई चाहिँ सब धिमीहरू जम्मालाई।
चन्नी माई देवी देउराली पितृहरू चाहिँ नि सिमे भुमे अयर भएर सब चाहिँ नि देउता जातिले चाहिँ नि रक्षा गरून्।
आशीर्वादले हामीलाई पनि आशीर्वाद धेरै नै मिलेको छ। हजुरहरूलाई जहाँ हिँड्दा पनि बाटो एकदम खुला होस् र हामीलाई पनि सेवा गर्दै जानुहोस्। हामीले पनि हजुरहरूको चाहिँ सेवामा हामी पनि लाग्दै जाऊँ भन्दैमा म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद, आशीर्वाद हजुरहरूको हिँड्दा नलास बस्दा केही नझरोस्।
बिदाई छ। ल ल फेरि फेरि यस्तरी रमाइलो गर्न पाऊँ।
कोही कोही दिनमा चाहिँ नि अब चाहिँ भेट भइएछ भने फेरि फेरि चाहिँ नि सम्झना याद चाहिँ नि धेरै चाहिँ नि माया र मुटु चाहिँ नि।
भेट भइन्छ बा, ठिक छ, खुसी भएर जानुभयो त।
माझुको गाउँको सुनौलो बिहानीसँगै फेरि एकपटक स्वागत गर्छु यहाँहरूलाई नयाँ दिनमा। हामी हिजो राति माझुकै सिम भन्ने ठाउँमा क्षेत्रजीको घरमा बास बस्यो। होमस्टे त छैन गाउँमा हाल। माझु गाउँको एउटा सुन्दर खण्ड घुम्न बाँकी नै छ। रमाइलो टोल, ऐतिहासिक मानिसहरूको बसोबास रहेको थियो रे त्यहाँ। अब आज बिहानीको उज्यालोमा हेरौँ है त कति रमाइलो देखिनेछ यताको भेग फेरि।
यसरी हामी गाउँको तल्लोपट्टि यो चाहिँ चोक रहेछ, कस्तो राम्रो। यताबाट पनि सडक के भन्छ यसलाई, मुला चौर, मुला चौर रहेछ। ल यहाँ मुला त फलेको देखिएन, तर मूल चौर भन्न खोजेको ल। यता पनि बाटो छ, सडक छ। यसरी चारतिरबाट चाहिँ यो यसरी ढुङ्गे सडक गोरेटो भनौँ। कस्तो राम्रो राम्रो घरहरू छ यहाँनिर। अब हामी तलतिर जाउँ, यहाँबाट गाउँको तल्लो भेग जाँदैछौँ हामी। ल गाउँ घुम्दै आउने क्रममा हामी एउटा साह्रै सुन्दर घर आइपुग्यो। यो चाहिँ स्वर्गीय चन्द्रबहादुर गुरुङको घर रहेछ। अहिले त घरमा कोही पनि बस्नुहुन्न। उहाँले चाहिँ अब यो गाउँलाई भन्दा पनि यो क्षेत्रलाई नै एउटा ठुलो टेवा पुर्याउनु भएको रहेछ। उहाँ चाहिँ दोस्रो संविधान सभाको चाहिँ सांसद सभासद हुनुहुन्थ्यो। यो घर हेरौँ त कति सुन्दर छ। अनि उहाँले चाहिँ तल सेती दोभानदेखि यो ठाउँ माथि सिरुबारीसम्म चाहिँ सडक योजना ल्याएर अहिलेसम्म हामीले त्यो सडक प्रयोग गरिरहेछौँ र आउनको लागि गाउँ घुम्नको लागि कति सजिलो भएको छ। र यो गाउँवासीहरूले चाहिँ उहाँको then चाहिँ अहिलेसम्म पनि सम्झिनुहुन्छ र वास्तवमा ठुलो then पनि हो गाउँको लागि। पहिले पैदल हिँड्नुपर्ने अप्ठ्यारा बाटोहरूको चाहिँ एउटा समाधान चाहिँ उहाँले दिएर नाम राखेर चाहिँ यो धरतीबाट बिदा हुनुभयो। अहिले यद्यपि घरमा त कोही बस्नुहुन्न रहेछ, उहाँको सन्ततिहरू कतै अमेरिकातिर कतै हुनुहुन्छ भन्नेसम्म चाहिँ बुझियो। लोकुन्द सर आउँ ल यता गाउँमा। यो चाहिँ गाउँ छिर्ने भर्याङहरू यस्तो हुन्छ, काठ के अरे काठ भन्न आउँदो रहेछ, ढुङ्गै ढुङ्गामा टेकेर।
यस्तो के दामी है ढुङ्गा
ल अह यहाँ अर्को सुन्दर घर पुग्यो हामी फेरि।
ठ्याक्कसँगले यसरी।
छैन छैन छैन, एउटा पनि छैन मान्छे। अब सबै चाहिँ नि सुख खोज्ने भयो, सबै अब पैसा कमाए। पहिला सबै यहाँ हुँदाखेरि एकदम रमाइलो हुन्थ्यो होइन। अहिले सबै घर त सबैले बनाएको छ, मेन्टेनेन्स गरेछ होइन, जाने आउने गर्छ। कोही हङकङ, कोही युके, कोही बेलायत होइन, त्यसरी बसेको छ यहाँ।
प्रायले पोखरातिर घर बनाइसक्यो।
बनाइसकेको छ प्रायःको छ पोखरातिर। र अरू हाम्रो सबै फ्यामिलीहरू मेजर कान्छाबाको परिवार र जेठाबाको परिवारहरू सबै धेरैजसो बाहिर छ, हामी मात्र यहाँ गाउँमा छ। र यहाँ अरू सबै परिवारमा पनि सबैको त्यस्तै छ यहाँ, युके, अमेरिका, हङकङ होइन, सबै यहाँको जति पनि गुरुङहरू छ, आधा यहाँ छ भने आधाको केही कम यहाँ छ, अरू चाहिँ नि सबै हङकङ, युके, अमेरिका छ यहाँको गुरुङहरू।
यो पछाडिको घर चाहिँ प्रोफेसर डाक्टर नरकाजी गुरुङ अहिले अमेरिका हुनुहुन्छ। उहाँ चाहिँ पहिलो यो भेगको पहिलो पिएचडी गर्ने, उहाँ वैज्ञानिक पनि हुनुहुन्छ, अहिले अमेरिका हुनुहुन्छ। यो उहाँको घर हो यो। अनि यहाँभन्दा माथि भूतपूर्व डिआइजी किसान सिंह गुरुङको घर त्यहाँ अलिकति माथि छ। उहाँहरूको योगदान अनि स्वर्गीय चन्द्रबहादुर गुरुङको यो माझकटेरी गाउँलाई बनाउने योगदान ठुलो मान्न सकिन्छ। उहाँहरू तिनजना भयङ्कर महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्थ्यो।
गाउँ त छ, मानिस छैनन्। वास्तवमा कता कता मन अमिलो हुन्छ। गाउँमा सेवा सुविधा सबथोक छ हाल, तर समयको चक्र, आफ्नो व्यवहार पनि हेर्नै पर्यो। लाहुर जाने प्रचलन पनि त छ। तर मलाई चाहिँ सहरी जीवनभन्दा गाउँको जनजीवन औधी रोचक लाग्छ। सम्पूर्ण सेवा सुविधा गाउँमै भइदिए त के अन्तर रहन्छ र सहर र गाउँमा बस्नु। बसोबासको दृष्टिले त गाउँ नै प्यारो रहन्छ। सहर जानुपर्ने कारण चाहिँ रहनु भएन, गाउँ सर्वोपरि हुनु पर्यो। शिक्षा, स्वास्थ्य, भौतिक सुविधा सबै। यहाँ गाउँमै अस्पताल पनि छ, प्राथमिक स्वास्थ्य केन्द्र पञ्चमूल।
यो चाहिँ राजस्वार गाउँ अनि यो चाहिँ पछाडिको चाहिँ पञ्चमूल प्राथमिक स्वास्थ्य केन्द्र। यो चाहिँ यो क्षेत्रकै राम्रो स्वास्थ्य केन्द्रको रूपमा गनिन्छ।
अनि यसको उद्घाटन राप्रपा नेपालका तत्कालीन महामन्त्री स्वर्गीय चन्द्रबहादुर गुरुङले गर्नुभएको थियो 2071 सालमा। यो स्वास्थ्य केन्द्रबाट यहाँ वरिपरिका गाउँका बासिन्दाहरूले राम्रो स्वास्थ्य लाभ लिनुभएको छ, सबैलाई सुविधा पुगेको छ।
ल यहाँनिर कालीनागको थान रहेछ। अनि यतापट्टि चाहिँ फर्सी नै फर्सी भएको घर छ। अब फर्सी धेरै फलाइयो क्या यसपालि?
हजुर,
फर्सी धेरै फलाइयो?
फर्सी फल्छ हजुर, फल्छ।
फल्छ है?
अब हजुर
ए हजुर ढकाल हो?
हजुर हजुर, म ढकाल हो।
ए ल ठिक छ। यहाँ रुङ्गालो कि घरै यही हो?
हजुर, घर यही हो।
घरै यही हो। ए ल गजब, कति राम्रो घर बनाउनु भएछ है त। ल पुरानो होला यो घर त?
हजुर, पुरानै हो, जमानाको पुरानै घर हो।
पुरानो हो नि? अँ
ल बसौँ।
बसौँ।
भाउजू ल नमस्कार।
ल नमस्कार
को बोल्नुभयो यता भित्रबाट?
भाउजू हाम्रो
ल भाउजू नमस्कार हजुर।
ए ल नमस्कार नमस्कार नमस्कार।
ए ल के पो गर्न आँट्नु हुँदैछ हौ?
हजुर चिया बनाउनु लगाएको।
हामीलाई त होइन।
हजुर हजुरहरूलाई हो।
अह ल ल गजब, ल धन्यवाद हजुर।
ऊ नेपाल आर्मीको।
ए ल ल यता खड्कुडामा चाहिँ यो पानी तताएको देखेँ मैले। खड्कुडाको प्रयोग चाहिँ थाहा थिएन, खड्कुडा चाहिँ देखेको। खड्कुडाको प्रयोग चाहिँ यसरी पानी तताउन चाहिँ गरिँदो रहेछ। यो के को लागि पो पानी ततायो हजुर?
नुहाउनको लागि, भाँडाको लागि।
ए नुहाउनलाई है? चिसो हुन्छ नि त, चिसो छ।
हजुर, चिसो छ नि त, बिहान त चिसो, लास्टै चिसो हुन्छ त, हावा लाग्यो भने चिसो हुन्छ।
हजुर।
ल जा। किरी तमु के कम के आएको हो?
गरम
कति वर्ष तै चुटिसी ले स्या च्योमिने टिपा भनेको सानोमै बसेको,
ले त चौनो टिप।
ए सानैदेखि यहीँ हो?
सानो
ए ए कस्तो मजा लाग्यो ल।
सानैबाट यहाँ यहाँहरूकै बज्यैहरूसित अब चाहिँ नि बसियो सानैबाट,
अँ
अनि यहीँ छ अहिले।
यहीँ छु।
अहिलेसम्म यहीँ छोड्नु भएको छैन गाउँ?
बिहादान पनि मेरो यहीँ भयो, यी छोराको पनि बिहा अस्ति भयो होइन।
अँ ए सहर नजाने?
हजुर सर, अब यो नजाने हजुर, गाउँमै बस्ने, गाउँ रमाइलो, गाउँ रमाइलो।
सहर नजाने? ए अँ गाउँ रमाइलो।
सहर गएर चाहिँ अब यो आत्तिन्छ म त।
ए अनि यो वरिपरि त सबै खाली भयो त घरहरू, अनि छिमेकीहरू पनि छैनन् जस्तो छ वरिपरि त।
छिमेकी अहिले हुनुहुन्छ, अलिक पर पर हुनुहुन्छ, यहाँ पनि अब कहिले कहिले अब यो हजुर हजुर
अलि पर मात्रै आउनुहुन्छ, तर प्राय घरहरू खाली हुन्, सबै घर खाली हुन्।
सबै घरको खाली हो।
वरिपरि गुरुङहरूको बीच बस्नुहुने ढकाल बुवा मजाले गुरुङ भाषा बोल्नुहुँदो रहेछ उहाँ। कति रमाइलो लाग्ने यसरी गाउँघर घुम्दै स्थानीयहरूसँग गफ गर्दै हिँड्न पाउँदा। गाउँलेहरूको मन असाध्यै चोखो र पवित्र हुन्छ, छलछामरहित सादा जीवनशैली। झापाली र स्याङ्जालीको कथा छ नि पहिलेको त होइन?
कता
म झापाली परेँ, तपाईँ स्याङ्जाली पर्नुभयो, आमाले चिया पनि ल्याउनु भयो होइन?
पऱ्यो।
आउनु यतै आउनु न।
त्यो
गीतै छ क्या।
ल।
टेबल त होइन, उतै मोटाले हुन्छ अहिले बस्नु न।
ढकाल बुवाको घरमा चिया खान जुरियो। गाउँमा यस्तै हो, एउटा घरमा गयो, गफ गर्यो, चिया पियो, समय बितायो। स्याङ्जाको माझु या माझकटेरी गाउँबाट अब बिदा हुने समय। साह्रै राम्रो समय व्यतीत गर्न पाइयो माझु गाउँमा। यहाँहरू घुम्ने हो भने आउनुहोस् है माझु। यहाँसम्म आइपुग्ने सम्पूर्ण सडक कालोपत्रे छ। जस्तोसुकै सवारी साधनमा यहाँ आउन सकिन्छ। माझु गाउँमै चाहिँ बास बस्ने प्रबन्ध छैन, तर वरपरका गाउँहरूमा प्रशस्त होमस्टेहरू खुलिसकेका छन्। आउनुहोस्, गाउँले जनजीवनमा घुलमिल हुनुहोस्। स्थानीयहरू मिजासिलो र सहृदयी छन्। नेपालका प्राय गाउँहरू घुमिराख्दा एउटै पीडादायी कुरा देख्न र सुन्न पाइन्छ। सबै थोक ठिक, तर गाउँमा मान्छे नहुने, बसाइसरी अन्यत्रै जाने। हुन त समयको खेल र आफ्नो बाध्यता र रोजाइ पनि हो। आशा छ गाउँका खाली घरहरू फेरि भरिनेछन्, गाउँ फेरि चलायमान बन्नेछ, मुहार बदलिनेछ, गाउँका देवी देउराली मठ मन्दिरहरूमा फेरि रौनकता आउनेछ। आजको माझु यात्रा यति नै। अर्को हप्ताको बिहिबार फेरि नयाँ गाउँठाउँमा भेट हुने नै छ। क्यामेरामा कुन्दन रिजाल र म सचिन नेउपाने बिदा माग्छु। यति लामो भिडियो अल्छी नमानी अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। नमस्कार।